Hello, same vlog another day. आज पनि तपाईँलाई स्वागत छ।
We are
आज हाम्रो डे कुन चाहिँ अङ्कल भनिदिनु त?
very lazy man because now आज 8 गते, 7 गते,
आज कुन चाहिँ डे कति हो, कति कुन चाहिँ दिन हो आज हाम्रो? 7 गते। तर हाम्रो काम गरेको चाहिँ कुन चाहिँ दिन हो आज?
7 गते, आज दोस्रो दिन पर्यो,
दोस्रो। हजुर, हजुरको चाहिँ दोस्रो, तर मेरो चाहिँ तेस्रो, किनभने कि अस्ति रातिदेखि गरेको नि त हामीले साफसफाइ चाहिँ किचन सिचन यताउता।
सेकेन्ड डे।
अङ्कल र मेरो चाहिँ आज दोस्रो दिन।
यो पनि मिलाइदिनु।
आज चाहिँ यता यो रुम भ्याएर बाहिरको पनि हल्का पुरा हाम्रो गाउँठाउँ जस्तो छ है, बवाल ठाउँ चाहिँ। दसैँ चारैतिर आइसकेको छ हल्का। आज बाहिर यता गर्ने, अनि यहाँदेखि फेरि भित्र भित्र गर्दै गर्दै जाने। आज यो अस्ति प्यासेजको चाहिँ भइसक्यो हिजो, आज चाहिँ यो सिटिङ रुम र प्लस बाहिर बाहिर माथि पुरा के फोहोरहरू छ नि त नि, म देखाउने छु तपाईँहरूलाई।
यस्तो कहाँ गयो?
यहाँ माथि माथि यता पुरा यता अगाडि चाहिँ कलर गर्ने छ, हेर्नुहोस् न यहाँ भत्किरहेको छ नि त सबै। सो यहाँ कलर गर्ने छ आज। अङ्कल र मेरो डटफट सुरु भइसकेको छ। के कति हुन्छ सबै देखाउने छु म आजको दिनमा। यहाँ अङ्कलको डटफट सुरु भइसकेको छ, साथैमा मम्मीको। र तपाईँको सुँगुर निस्किसक्यो?
मेरो सुँगुर निस्किसक्यो अनि चारै देख्छुइनँ आज।
कहाँदेखि हो? ल चारो नखाएर पो त्यस्तो भएको, मलाई लाग्यो कहाँदेखि निस्किनु आँटिसक्यो भनेको त। ल अब हाम्रो काम चाहिँ फर्स्ट अब बाहिरदेखि सुरु हुने भयो, अनि यो सिटिङ रुम, त्यहाँदेखि हाम्रो लगभग काम सिद्धिन्छ होला भन्ने छ। अब हेरौँ के कति हुन्छ, अन्तिसम्म हेरेर साथ दिनु होला नि अङ्कल, किन हेर्नु, हेर्नुपर्छ होइन।
यस,
ल काम चलिरहेछ धमाधम। अहिलेको अवस्था यस्तो छ, घाम चर्किलो भइसकेको छ। अङ्कलले म चाहिँ भर्खर घोटेर तल झरेँ, अङ्कलको यता पेन्टिङ चालु छ। एकछिनपछि मैले पनि गर्नुपर्ने हुन्छ। हल्का फुल्का अङ्कल यहीँ छ। हस् हस् हुन्छ अङ्कल, हस् धेरै धेरै धन्यवाद। हस् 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 हस्। हाम्रो तामाङ अङ्कल पनि एकदम एकदम रहिलो मान्छे हुनुहुन्छ, रहर गर्नुहुन्छ होइन अङ्कल?
थुप्रो पढेको मान्छे
एकदम यस्तो सपोर्ट गरिदिनु भयो कि दिल गार्डन गार्डन भयो। तर गार्डन भन्दा हामीलाई चाहिँ घरमा पुरा गार्डन बनाउनु पर्नेछ।
खटाउनु
अब हामी चाहिँ घरमा हाम्रो बस्ने सय हुन लागेको साथी हो, घर खाली गर्नुपर्ने अरे, हामीले छोडेर जानुपर्ने अरे यो घर, त्यही भएर हामी पुरा खाली गर्दैछौँ। हाम्रो धेरै सम्झना छ यो घरमा। यो मम्मी
त्यसमा भने जाटो पर्तिर आउनु के गरेको।
अँ भत्काइदिनु भन्ने जोक्स गरेकै। यो चाहिँ हाम्रो के भन्छ
मेरो नातिको साथधरि यहीँ घरमा जाओस्, हाम्रो त अगाडि जाइहाल्छ, अरू चाहिँ म जाँदिनँ।
यो चाहिँ गाइस, यो चाहिँ हाम्रो सम्झनामा मम्मीको लागि हाम्रो ऋषिकाको मम्मीले दिनुभएको पहिले होइन सम्झना। यो आन्टीले चाहिँ यो आफै ह्यान्ड क्राफ्टेड बुनाएर दिनुभएको यो, अनि हामीले चाहिँ फ्रेम गरेर राख्छौँ एउटा सम्झनाको लागि होइन। अहिले आन्टी त हुनुहुन्न, तर उहाँको सम्झना त छ नि त हामीसँग, त्यही राम्रो कुरो हो। सो यस्तो छ यो फ्रेम आन्टीले दिनुभएको, अनि सुषमाले दिएको पनि छ।
मलाई यसको यादगारमा मलाई दिनुभएको अब यो
यहाँ
नजाउन्जेल चाहिँ मलाई याद छ, याद भयो।
सबै कुरो हाम्रो सम्झना छ। यो त्यो
राख्दैछ त आउटर के हो?
आउटर होइन हौ मम्मी, राउटर हो। कस्तो
लाउटर कि आउटर हो?
राउटर भन्नु न हो।
राउटर हो कि लाउटर हो?
मेरो मामु पनि यतिको हुनुहुन्छ नि त नि।
लु यो के रहेछ ल?
यो चाहिँ हाम्रो बेन सुषमा दिदीले होइन मम्मी, यो
हो
इङ्ग्लिस मिलेन।
कहिले काहीँ त्यस्तै हो। यो चाहिँ सुषमाले हामीलाई गिफ्ट दिएको मम्मीलाई, गोर्खा हेट।
यो अनि यो सिङ्गो चाहिँ सुषमाले सिङ्गो दिएको नि, कस्तो दामी छ होइन गाइस, ह्यान्डक्राफ्टेड हो नि यो सबै।
सिङ्गो पनि हो। कस्तो हाई हेलो केटी पनि छ, बनाएकै छैन, अरू सामान त कहाँ छ।
तर आजभोलि बनाउँदैन है, पहिला त कस्तो
एउटाले बनाऊ, पेन्टिङ मात्रै गर्छ।
पेन्टिङ पनि राम्रो हो,
हातको प्लास्टिक राम्रो नि।
ह्यान्डक्राफ्ट भनेको त्यस्तो।
ओहो यसरी राख्नु
तपाईँ मिलाउनु, म यहाँ मेरो दर्शकबिनहरूले देखाउँछु क्या कसले के के दिएको भनेर। यो लाबिन गोर्खा, गोर्खा राइफल सिङ्गो, यो पनि सुषमाले ह्यान्डक्राफ्टेड हो नि गाइस। हेर्नुहोस् है, टक्क बुझेर दिदीले गिफ्ट गर्नुभएको। अब यो सम्झना त रहिरहन्छ नि त होइन, हामी गए पनि होइन मम्मी, होइन तिनीहरूको लागि
हो त। फेरि नि यस्तो मिलाउने कसैले नसकेर कतिले फ्याँक्यो।
हो। अन्त अब यो टिभी चाहिँ निकाल्नु सकिँदैन। राउटरलाई चाहिँ हामीले कसरी मिलाउनु भयो? राउटरलाई चाहिँ एकछिन यहाँ राखौँ ल। अब नेट पनि चल्दैन होइन साथी हो।
अब त्यस्तै हो।
ल दर्शकवृन्द, अब हाम्रो यो राउटर पनि फिट भइसकेको छ अङ्कल र मेरो। यहाँ भनेको चाहिँ हाम्रो आज। अनि अङ्कल यसमा झऱ्यो भने
यो चाहिँ के हो? यो बाल्ने प्लास्टिक हो,
चलेको
यो त बाल्ने हो क्या।
ए
आगो सघाउने ल्याएको
अच्छा अच्छा अच्छा
यस्तो त कति छ एउटा घरै पुग्ने पुग्दैन।
विक्रम खिड्की लुक्दै आयो।
हजुर, त्यस्तो टाइम छैन, अब म यहाँ सघाउनु पर्ने यहाँ छिटो गर्नु।
त्यो चाहिँ सम्झिनु पर्छ।
मैले साँप्रोको हो। अनि के अरे आज चाहिँ के हो, काँक्रा त अर्ग्यानिक छ त यो चुन्द्रेको।
बिरालोलाई यहाँबाट कुटेको भने माथि खानामा गएर तेरो भनेर सुर्तिन्छ कुखुरा,
मिठो छ।
यो काँक्रा के खालको काँक्रा अरे?
तेरो मात्रै घर हो भनिहाल्छ बिरालोले।
अनि के म्याउ भन्छ त।
कुकुरलाई ड्याङ्ड्याङ डुङ्डुङ हिर्काएर पुऱ्यायो। भोलिपल्ट चान्स मिलेको बेला आएर चुनासातिर कहाँ कहाँ छ खोर्सानीको बोटतिर आएर पिसाब गरिदिन्छ, मलाई भन्छ
अनि त्यही खोर्सानी त्यहाँतिर छ है, बुझेन हौ।
रिसाउँछ। चरा ढेँडा रुप्पी सबै घर हो क्या।
खाना आजको खाना अर्ग्यानिक ल खाउँ ल।
खाना भने त कुसुम डाँडादेखि उता गाउँ त रुप्पी पाइन्छ,
भाइ अलिक सब्जी दिउँ।
ढुकुर पनि पाइँदैन, साँप पनि छैन,
हो
भँगेरा पनि छैन, सबै मानिससँग आफ्नै छ।
यो सर्प नि यहाँ भ्यागुता खानुलाई
यो सर्प पनि मान्छे भएको ठाउँमा पनि छ नि त। पर जङ्गलमा त्यस्तो भए त कतिलाई टोकेर
यता उँभो त्यो ऊ भ्यागुता घर वरिपरि आउँछन्।
खाली भएकै टोकिरहेको छ त्यत्रो झ्याल घारीमा। अनि
टाइम टाइममा घरभित्र पनि आउँछ नमस्कार गर्नु होइन सर्पहरू।
मानिस बसेको पनि मुसा बस्छ, भ्यागुताहरू बस्छ, अनि त्यो खानालाई त्यो आउँछ।
त्यो प्लास्टिकमा पैसा भेट्नु
कहाँ छ?
पाइन्न।
हेरेन,
त्यही भएर जङ्गलमा केही छैन है।
जङ्गलमा बस्दैन नि त, जङ्गलमा त बाँदर पनि मान्छेको छेउछाउ नै आउँछ क्या।
खाने चिजहरू हुन्छ,
बिचरा बाँदरहरूले चाहिँ के खान्छ जङ्गलमा है?
त्यही कदमको दानाहरू के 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 झारपात
घाँस पात पो खान्छ नि तिनीहरूले नि अङ्कल।
मकै भेटे आउँछ गाउँतिर भन्छ, उदाइहाल्छ।
हाम्रो गाउँमा थोरै छ।
उतै भवानीपुरतिर त तारै तार आएर पनि घरमा एक दिन मान्छे छैन त त्यहीँ बास पो हुन्छ बाँदर।
कुन ठाउँ?
हामी चाहिँ अहिले खानासाना खाएर बसेको अवस्था, गफसप चलिरहेछ।
हल्का आकाश धुम्मिँदैछ, उग्रिँदैछ पनि, धरानपट्टि धरानमा ठ्याक्क पानी पर्दैछ जस्तै छ।
आकाश
अब उनीहरूपट्टि पनि कुहिरो आइराखेको छ।
तर मेरो एउटा सानो यो मान्छेको जीवनमा काम चाहिँ किन गर्नुपर्छ अङ्कल?
काम चाहिँ खासै भन्ने हो भने चाहिँ
बाजे बोल्नुहुँदैछ नि।
पेट नहुने मान्छे पर्दै पर्दैन थियो। पेटले गर्दाखेरि सबैभन्दा ठुलो भ्रष्टाचार पनि पेटले गर्दा
अब किनकि अब काम नगरे पेट
खान पाइँदैन,
पाइँदैन, अब धेर मोटायो भने अब त्यसको लागि काम गऱ्यो भने फेरि पेट घटिने, दुईवटा हुँदैछ नि।
घट्ने।
एउटा मेन चाहिँ तपाईँले भने जस्तो।
विशेष चाहिँ खाना चाहिँ काम गर्न र बाँच्नको लागि हो।
हजुर हजुर,
तर अहिले सोकिङ भएर मान्छेहरूले चाहिँ धेरै मिठो मिठो खाएर अहिले मोटाउनको लागि पनि छ।
मान्छेहरू
उहिले चाहिँ हाम्रो पालामा साउदीमा जाँदा चाहिँ केटाहरू चाहिँ काम गर्दा गर्दा थाकेर कहिले अब घरबाट जस्तो आयो त्यस्तै घर जाने जस्तो हुने अवस्था भएपछि मोटाउन दबाई खान्थ्यो।
आफू चाहिँ मोटा छैन है फेरि, आफू चाहिँ ए उहिले
अहिले मोटाउनलाई दबाई खानु पर्दैन, आफै मोटाउँछ।
तर मैले यसो विचार गर्छु कि यो प्रायः जसो यो विदेशदेखि आउनेहरू चाहिँ धेरै जसो अलिक कुनै भइरहेको हुन्छ, त्यहाँ खानपान त्यस्तै होला है।
अहिले त खानपान धेरै छ त, उहिले त अब आलुमा झोल हालेर पनि खायो कसैले होइन, पैसा हुँदैन थियो खासै। अब नेपाली बस्ती मैले 10 वर्ष
हजुरले त कति सालमा गर्नुभएको सर्भिस? 10 वर्ष है। ड्राइभिङमा हुनुहुन्थ्यो नि हजुर त?
अनि त्यहाँ चाहिँ त्यस्तो अवस्था हुन्थ्यो, काम धेरै हुन्थ्यो, 12 घन्टासम्म खट्ने, भोक अत्याधिक लाग्ने, उसिना चामल खाने, अनि मान्छे नमोटाउने, खबुस सबुस खायो।
ए हजुर। अब
अनि आउने बेलामा एक दुई महिना अगाडि चाहिँ केटाहरूले के गर्थ्यो भने त्यो ओडाडक्सन के के भन्ने दबाई हुन्थ्यो, दुईवटा गोली हो, त्यो गोली खान्थ्यो।
ए
त्यो गोली खाएपछि भक्कु भोक लाग्ने मान्छेलाई,
आम्मामा है,
एक भाँडो भात एक्लै खाइसक्छ।
एक भाँडा
अनि त्यो प्रोटिन बढी भएपछि अनि त्यहाँबाट मान्छे बिस्तारै मोटाएर भुक्क फुलेर आउने, घर आएको 15 दिनमा मान्छे छैन फेरि जस्ता त्यस्तो।
छैन। अब त्यसो हो भने चाहिँ हामी चाहिँ फेरि मोटा छैन,
तर यहाँको चाहिँ ओरिजिनल मोटाइ हो अहिलेको चाहिँ। अहिले चाहिँ मान्छेलाई अब खानपान पनि सोकिङ छ,
खानपानले गर्दा पनि हो। अनि त्यता ब्याकग्राउन्डमा त्यस्तो खाइन्छ,
सोकिङ खानपान छ नि त। 2 दिन 3 दिन 4 दिनमा मासु खाइरहेछ,
आवाज पनि आएर अब त्यस्तो कराउने खाएपछि त नि अलिक
अब यो कुराहरू पनि खाइरहेछ, पप
कहाँको को भइरहेछ।
मान्छेहरूलाई अब
अब मम्मी दिनु न हौ, के साह्रो हो भाइहरू, तपाईँको नानीहरूलाई दिनु त, छोराछोरीलाई। यहाँ हाम्रो दर्शकहरूलाई अलिक डिस्टर्ब भयो अरे होइन अङ्कल?
त्यस्तो
के साह्रो भोका राख्नु भएको हौ सुँगुरलाई पनि यार, खुवाउने गर्नु न। अब हल्का सुत्ने पनि होइन, एकछिन रेस्ट हो। अब यसपछि फेरि हाम्रो काम कन्टिन्यू हुन्छ होइन अङ्कल? त्यो चाहिँ भयो भने जिउलाई अलिकति ब्याट्री चार्ज गरेको होइन अङ्कल? चार्ज पनि त गर्नु पऱ्यो ब्याट्री, त्यही कारणले अङ्कल म यस्तो छ हालत चाहिँ।
हामी।
ल ल ल यता सुवाङ यता, दादाले स्टपै हान्नुहुन्छ अरे। ओए अँ ठिक्क ठिक्क। तिम्रो भाइ आ मामा मामा है, खतरा स्टन्टहरू रहेछ यार केटाहरू त। आमामामामा
भन्नु न।
फेरि गर ल, फेरि फेरि ल ल ल आयो आयो ओ झिल्के ए आमा ए खतरा स्टन्टम्यानहरू आएछ यहाँ त। ल सुवाङ चाहिँ के लाखे हो? ल हाम्रो काम जारी छ, खतरा स्टन्ट। आमामामामामा अँ ओ आमामामामामा खै ल खतरा स्टन्ट। ल ठिक छ, राम्रो छ।
अनि दादाहरू जानुहुन्छ नि त।
एकचोटि क्या नगर न, आफै आउनुहुन्छ कि नगर न, नछुए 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 न, होस् क्या, आफै आउनुहुन्छ नि, देखिन्छ क्या, आफै आउनुहुन्छ भएर देखिन्छ क्या। पापा खेल्दै गरौँ, खेलेको देखिन्छ। आऊ लाखे के त
के को हल्ला यो?
राखेको हल्ला हो।
ल गाइस, हाम्रो चाहिँ अहिलेको डरफर यस्तो चलिरहेछ। रात परिसकेको छ हाम्रोतिर, देख्न सक्नुहुन्छ हल्का अँध्यारो अवस्था, झरी पर्ने अवस्था, तर यता घाम छ। तर अङ्कल र मेरो काम चाहिँ ननस्टप चलिरहेछ एकदम। आज हल्कै पिलर मात्रै सक्ने, अहिले पनि यतापट्टि त बाँकी जस्तो थियो। अब कहिले हुन्छ भोलि फेरि नहुने जस्तो भएको छ, किनकि अङ्कलको छुट्टै ड्युटी हुन्छ नि त नि। अहिले चाहिँ यो पिलर एउटा पिलर भ्याएर सेकेन्ड पिलरमा छौँ। बच्चाहरूको हल्ला बढी छ, त्यही भएर केही सुनाइदिँदै छैन। तर अङ्कल र मेरो काम चाहिँ यत्तिकै चलिरहेछ, हेर्न सक्नुहुन्छ। अङ्कल यता हेरिदिनु हौ यता।
हेलो हाई गाइस, अब
ल काम धमाधम चलिरहेछ अङ्कल र मेरो चाहिँ।
हाम्रो चाहिँ।
अब आज कति के हुन्छ देखाउने दिउँ, के कसो हुन्छ हेरेको। रात परिसकेको छ तर स्टिल काम जान्छ। आम्बो घर पठाउन यार, बिचरा यार, बिचरा हेर त हिप्सीलाई, हेर त यो हिमशिखरको मिसले अत्याचार गर्यो बच्चाहरूमा, सबै रोइरहेछन् हेर्नु त। हेर्नुहोस् त। प्रणीलाई चाहिँ के भयो? What happen to you? ल यस्तो छ। अब एकछिनमा रात परिसकेको छ बाहिर। हाम्रो चाहिँ हाम्रो हल्का अपग्रेड भएको छ अहिले चाहिँ। ल अब एकछिनमा भेटौँ। अहिले काम स्टिल कन्टिन्यू नै छ अङ्कल र मेरो। अब एकछिनमा भेटौँ। चटमा भट, चटमा भट। गाइस हाम्रो किचन अपग्रेड भयो भने पनि हामी डाउन टु अर्थ हो नि फेरि, बुझ्नु। बादल भए पनि छ ल। सो गाइस हाम्रो काम चाहिँ सिद्धेर अब खानातर्फ लागिसकेको छौँ। हाम्रो चाहिँ यस्तो भइरहेछ टर्नओभर। फेरि यहाँ बादल सोल्टी आउनु भएको छ, स्वागत छ तिमीलाई। म त फेरि यस्तो बोलाइ बोलाइ भयो welcome गर्छु नि फेरि। बस न। यो हामी भर्खर कामसाम सिद्धेर अङ्कल र म त खाना खानु तयार।
आज त ट्युसडे होइन, ए त्यही भएर।
ट्युसडे बसौँ न, चटपटे खानुपर्छ।
ल हुन्छ, खानु
ल यस्तो यस्तो हल्का अपग्रेड भएको छ।
हामी बाहिर बस्ने बिल गरेर
बस न, के साह्रो लजाएको सोल्टी तिमी।
सुप भात हेर्ने यहाँ खाना।
ल गाइस आजको भ्लग चाहिँ यतिमा एन्ड गरौँ होइन। डे 3 भनौँ न होइन, अस्तिको रातिदेखि। कुन चाहिँ कराए? ल आजको डे 3 यस्तै भयो होइन। हल्का कामसाम गऱ्यो, रातिसम्म रात पऱ्यो गाइस होइन, काम गर्दा गर्दा। यस्तै स्टिल अलिकति काम बाँकी छ, त्यो चाहिँ हाम्रो डे 4 हुनेवाला छ भोलिको दिन। भोलिको दिन चाहिँ सायद म एक्लै हुन्छु। आजको काम यस्तै भयो। अब भेटौँला भोलिको न्यु डेमा। भनेको जस्तो अङ्कल चाहिँ हुनुहुन्न, म चाहिँ हुन्छु। म एक्लै काम के कसो सबै देखाउँछु। Till then stay safe, take care, tata, bye bye.